सम्पूर्णमा नमस्ते र फेरि आज एउटा भिडियो लिएर आएको छु। भिडियो चाहिँ तपाईँको मनरेगा 100 डेज 100 दिने प्रचलित नाम है। केही वर्षदेखि पहाडमा काम भएको थिएन र भने चाहिँ अब 1 जुनदेखि जुलाईदेखिको 2026को 1 जुलाईदेखिको सम्पूर्ण भारतको ग्रामीण इलाकामा सुरु हुन गइरहेको छ 100 दिने रोजगार। तर यसपालि भने नाम सँगसँगै कामको पनि परिवर्तन भइरहेको छ, दामको पनि परिवर्तन भएको छ। त्यसैले सुन्नुहोस्, भिडियो अन्तसम्म हेर्नुहोस्। मैले जानेको र बुझेको तपाईँहरूलाई केही तथ्यहरू बताउन गइरहेको छु होइन। र यो भने चाहिँ तपाईँको विकसित भारत जी रामजी एक्ट 2025 अन्तर्गत हुन गइरहेको छ। मनरेगाको नाम टोटल्ली चेन्ज भएर भिबी जी रामजी हो। यसको फुल फर्म, फुल नाम चाहिँ तपाईँको विकसित भारत ग्यारेन्टी रोजगार आजीविका मिसन ग्रामीण हो। र पहिला 100 दिने रोजगारमा चाहिँ तपाईँको 100 दिनको काम हुन्थ्यो भने अब चाहिँ 125 दिनको काम हुन गइरहेको छ होइन। र म तपाईँहरूलाई एक दुईवटा डिफ्रेन्स बताउन गइरहेको छु र तपाईँहरूले सुनिदिनु होला है। र त्योभन्दा पनि पहिला तपाईँहरूलाई धेरै धेरै धन्यवाद। केही दिन अगाडि हामीले एक दुईवटा भिडियोहरू बनाएको थियौँ, तपाईँहरूले त्यसमा राम्रोसँगले हेरेर प्रश्नहरू गरिदिनु भएको थियो। हामीले आफ्नो तर्फबाट प्रश्नको उत्तर दिने कोसिस गऱ्यौँ है। त्यसरी नै हाम्रो फेरि यो भिडियोलाई पनि त्यसरी नै तपाईँले माया गरेर तपाईँले बुझ्नु भएन भने हामीलाई प्रश्नहरू गर्न सक्नुहुनेछ है। र तपाईँहरूले साथीहरूलाई यो भिडियो सेयर गरिदिनुहोस् र हाम्रो जुन चाहिँ फेसबुक पेज देखिरहनु भएको छ यसलाई फलो गरिदिनुहोस् ताकि यस्तै इन्फर्मेटिभ, यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूमा आज हामी ल्याउनेछु। र मनरेगा र बिभी जी रामजी स्किमको डिफ्रेन्स म बताउन गइरहेको छु। मनरेगा साथै बिभी जी रामजी, यो बिभी जी रामजी भन्दाखेरि अलिकति अप्ठ्यारो हुँदो रहेछ। यसलाई म तपाईँको जी रामजी भन्छु सर्टमा है। र अहिले जी रामजी नै भन्छ सबैजनाले सर्टमा। र पहिले यसको फुल फर्म, फुल नाम चाहिँ, यसको पुरा नाम चाहिँ Mahatma Gandhi National Rural Employment Guarantee Act थियो भने बिबिजी रामजीको चाहिँ विकसित भारत ग्यारेन्टी फर रोजगार एन्ड आजीविका मिसन ग्रामीण इलाकाको लागि हो। र यो चाहिँ तपाईँको 2047 को तपाईँको यो जुन चाहिँ विकसित भारतको एउटा योजना छ सरकारको होइन, त्यो अन्तर्गत यो तपाईँको स्टार्ट गरिएको हो। यसलाई केही फेरबदल गरिएको छ। र यो मनरेगा 2005मा सुरु भएको थियो भने चाहिँ तपाईँको यो जी रामजी चाहिँ यो 2026देखि सुरु हुन गइरहेको छ। मनरेगामा 100 दिनको काम हुन्थ्यो भने यसमा तपाईँको 125 दिनको काम हुनेछ होइन। पहिले तपाईँको यसको मनरेगामा यो डिजिटल सिस्टमहरू कम्ती थियो होइन भने यसपालि चाहिँ तपाईँको फुल्ली डिजिटल हुन्छ र तपाईँहरूको जुन चाहिँ एटेन्डेन्सहरू हुन्छ त्यो टोटल्ली फेस अथेन्टिकेसनको आधारमा हुनेछ होइन। पेमेन्ट सिस्टम पहिले पनि डिबिडी मार्फतै हुन्थ्यो भने यसपालि डिबिडी मार्फत सँगसँगै तपाईँको समयमै काम नपाए होइन सरकारले बेरोजगारी भत्ता पनि दिनेछ। यो जी रामजीमा चाहिँ एउटा यो सिस्टम बताइदिएको छ। अस्ति नै कोही तपाईँको के अरे हाम्रो एमपी राजु विष्टले पनि यो विषयमा बताइसक्नु भएको छ, कामै नगरिकन नि काम यो एउटा सरकारले भत्ता दिनेछ भनेर होइन। र यसको उयो नै छ, यसको नियम नै यो छ। र प्लानिङ सिस्टम तपाईँको पहिले कस्तो थियो मनरेगामा भन्दाखेरि चाहिँ त्यतिखेर ट्रेडिसनल पञ्चायत प्लानिङ थियो, प्लान पञ्चायतले नै एउटा उयो सिस्टम गर्थ्यो भने यसपालि डिजिटल डिआइएस पिएम गति शक्ति इन्टिग्रेटेड प्लानिङ सिस्टम छ, त्यो अन्तर्गत हुनेछ होइन। पहिले तपाईँको यो हाम्रो जुन चाहिँ वायु यो क्लाइमेट रिलेटेड कतिको काम हुन्थ्यो भन्दाखेरि चाहिँ त्यसमा मनरेगामा चाहिँ लिमिटेड हुन्थ्यो भनेपछि यसपालि चाहिँ तपाईँको फ्लड कन्ट्रोल, डिजास्टर म्यानेजमेन्ट र क्लाइमेट एडप्टेसन रिलेटेड चाहिँ काम हुनेछ होइन। ट्रान्सपेरेन्सी कतिको थियो पहिले मनरेगामा भन्दाखेरि तपाईँको मोडरेट ठिकैको थियो भने यसपालि चाहिँ तपाईँको higher transparency with digital tracking हुनेछ। तपाईँहरूले एकदमै निश्चित बस्नुहोस्, हरेक तपाईँहरूको कामको एकदमै पल पलमा सिस्टममा अपडेट हुनेछ। पहिले चाहिँ काम गरेको तपाईँको 1 महिना 2 महिना पछाडि मात्रै तपाईँको रेकर्डहरू चाल पाउँथ्यो भने डाटाहरू निक्लिन्थ्यो भने यसपालि चाहिँ तपाईँको एकदमै छिटो हुनेछ होइन। ह्युमन सपोर्ट पहिले तपाईँको ठिकैको ह्युमन सपोर्ट थियो मनरेगामा, नानीको आमाहरूलाई केही मात्रामा छुट थियो भने यसपालि चाहिँ तपाईँको नानी चाइल्ड केयर फेसिलिटी पाउने रहेछ होइन। र महिलाहरूको निम्ति जो चाहिँ नानी सानसानो नानीहरू छ उहाँहरूको निम्ति वर्क प्लेस फेसिलिटीहरू छ। र यसमा फर्स्ट एड बक्स पहिले पनि थियो भने यसपालि पनि तपाईँको फर्स्ट एडहरू हुनेछ। र एटेन्डेन्स पहिले मनरेगामा तपाईँको कस्तो थियो भन्दाखेरि म्यानुअल टाइपको थियो। यहाँनिर तपाईँको एटेन्डेन्स उठाउँथ्यो, अन्त त्यो जिपीमा त्यो एउटा फर्म भर्थ्यो, त्यस पछाडि ब्लक अफिस पठाउँथ्यो, त्यहाँ इन्ट्री हुन्थ्यो भने यसपालि चाहिँ तपाईँको एकदम एनएमएमएस एप भन्छ प्लस फेस अथेन्टिकेसन, तपाईँको अघि मैले भनिहालेँ फेस अथेन्टिकेसन गरेपछि अटोमेटिक तपाईँको डाटा गइहाल्छ र हप्तादेखि 15 दिनमा पेमेन्ट पाइहाल्छ। यो सिस्टम छ, एकदमै राम्रो छ। र जब कार्डको भन्नुको मतलब भन्दाखेरि चाहिँ पहिले तपाईँको मनरेगा जब कार्ड भन्थ्यो भने यसपालि चाहिँ तपाईँको जीरामजीमा चाहिँ रुरल इम्प्लोइमेन्ट ग्यारेन्टी कार्ड भन्छ होइन। अन्त त्यो छ, त्यसले गर्दाखेरि चाहिँ अब अर्को चाहिँ तपाईँको यो यसले चाहिँ तपाईँको यहाँनिर मैले एक दुईवटा डाटाहरू निकालेको छु, डाटाको आधारमा तपाईँलाई बताउँछु।
यसपालि चाहिँ तपाईँको मुख्य उद्देश्य चाहिँ के रहनेछ भन्दाखेरि ग्रामीणमा रोजगार बढाउने होइन, गाउँको विकास गर्ने, स्थानीय संरचनाहरू बनाउने, गरिब परिवारलाई आय सुरक्षा दिने, विकसित भारत मैले भनिहालेँ अघि 2047को लक्ष्य पुरा गर्ने हेतु अहिलेसम्मको ग्रामीण यो भारतको तपाईँको ग्रामीण इलाकाको ग्रामीण रोजगार बजेट चाहिँ सबैभन्दा बेसी 2026-27को बजेट चाहिँ तपाईँको 95,692 crores plus एउटा बजेट छुट्याइएको छ होइन, ग्रामीण इलाकालाई एउटा विकास गर्नुको हेतु। साथसाथै यसको तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ पश्चिम बङ्गालमा 250देखि 270को हाजिरा पहिले मतलब थियो भने यसपालि मजदुरीको अझै बढ्ने अपेक्षा गरिएको छ होइन। र यति मैले तपाईँहरूलाई भने र यो विषयमा तपाईँहरूलाई अरू केही बुझ्नु छ भने तपाईँले हामीलाई सोझै कमेन्ट बक्समा गएर तपाईँले हामीलाई कमेन्ट मार्फत तपाईँले प्रश्न गर्न सक्नुहुनेछ। बुझेको आधारमा हामी तपाईँलाई, तपाईँ नबुझेको आधारमा तपाईँले प्रश्न गर्न सक्नुहुनेछ, हामी तपाईँलाई बुझाउने भरपुर कोसिस गर्नेछौँ। हुन्छ, हस् त, धन्यवाद।